झापाको धुलाबारी स्थित पासाङ ल्हामु हलमा जुडो खेल्ने क्रममा घाइते भएका सुदूरपश्चिमाञ्चलका कम्मानसिंह विष्टको स्वास्थ्य अवस्थाबारे जानकारी लिन आइतबार राति बिर्तामोड स्थित बि एण्ड सि अस्पताल पुग्नुभएका मन्त्री श्रीपाइलीलाई घाइते खेलाडी विष्टले आफूहरू प्रशिक्षक बिना नै खेल खेलिरहेको गुनासो गरेका थिए। त्यस क्रममा मन्त्री श्रीपाइलीले ढाडस दिँदै चाँडै नै देशभरि विभिन्न खेलका लागि प्रशिक्षकको व्यवस्था गरिने आश्वासन दिनुभयो। उहाँले विभिन्न खेलका प्रशिक्षक पर्याप्त भए पनि सुविधाभोगी भएकाले जिल्ला जान नमानेको भन्दै यो प्रतियोगितापछि तिनीहरूलाई तह लगाइने बताउनुभयो।
प्रशिक्षक धेरै छन्, सुविधा सम्पन्न सहरमा बसेका छन्, तर पहाडमा बसेर जागिर खाइरहेका छन्। यिनलाई यो सातौँ पछि तह लगाइन्छ। पहिले कुरा दरबन्दी मिलान गरिन्छ। दरबन्दी मिलान गरेको ठाउँमा चाहिँ काम गर्न पठाइन्छ। दरबन्दीमा गएर काम गर्न नसक्नेलाई स्वतः कारवाही गरिन्छ। योभन्दा विकल्पै छैन।
जारी सातौं खेलकुद प्रतियोगितामा भौतिक पूर्वाधारको निर्माण र तयारी कमी भएको स्वीकार गर्दै मन्त्री श्रीपाइलीले आगामी प्रतियोगितामा सुधारेर लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।